सो हेलो एन्ड नमस्ते, म चाहिँ तिमीहरूको सुमन दाई। अनि आजको चाहिँ हाम्रो टपिक छ सेकेन्ड इयर। सो सेकेन्ड इयरलाई फोकस गरेर हामी बिएससी सेकेन्ड इयरको डिफरेन्सियल इक्वेसनको सोल्युसन लिएर आएको छौँ। यदि तिमीहरूलाई सोल्युसन निकाल्न आउँछ भने पनि ठिकै छ, यदि कोही बेसिक्समा छौ भने पनि यो भिडियो बुझ्छौ। यदि कसैले सोल्युसन जे होस् निकाल्न आउँछ तर अलिकति ट्रिकी, अलिकति दिमाग लगाउनु पर्ने क्वेसनहरू सल्भ गर्न सक्दैन भने पनि तिमीहरूलाई त्यो पनि हेल्पफुल हुन्छ, होइन? यसमा तिमीहरूले धेरै टाइपको नयाँ डिफरेन्सियल इक्वेसनहरू देख्छौ, जस्तै बर्नोलिज डिफरेन्सियल इक्वेसन देख्छौ, लिनियर डिफरेन्सियल इक्वेसन देख्छौ। हो, तिनीहरूको इनिसियल भ्यालु प्रब्लमको कन्डिसन कसरी त्यसलाई एप्लाई गरेर रिक्वायर्ड सोल्युसन निकाल्ने भन्ने कुराबाट हामी निकाल्ने कुरा हामी आज गर्छौँ। सो फर्स्ट लेक्चर मैले बनाइसकेको छु, कसरी इनिसियल भ्यालु भनेको के हो, बाउन्ड्री भ्यालु प्रब्लम भनेको के हो भनेर मैले फर्स्ट लेक्चर बनाइसकेको छु। सो यो सेकेन्ड लेक्चर हुन आँट्दैछ र यसको अर्को एउटा लेक्चर पनि आउँछ, जसमा हामी लगभग यो लेक्चर सकिँदा ओर्दा हामी 25वटा डिफरेन्सियल प्रब्लम सल्भ गर्न सक्यौँ भने हामीले जस्तो टाइपको डिफरेन्सियल इक्वेसन पनि हामीलाई एक्जाममा सोध्यो भने पनि हामी त्यसको सोल्युसन निकाल्न सक्छौँ भन्ने म होप राख्छु। सो ढिलो नगरिकन हाम्रो फर्स्ट प्रब्लमतिर जाउँ। सो फर्स्ट प्रब्लममा छ dy by dx is equal to 3x square, अनि हामीलाई इनिसियल कन्डिसन दिएको छ वाइ जिरोको भ्यालु 2। सो हाम्रो लागि डिवाई बाई डिएक्स भन्दा पनि, होइन, डिवाई बाई डिएक्स भन्दा पनि अब हाम्रो लागि ठिक छ, क्वेसनमा एक्स फङ्सन दियो भने डिवाई बाई डिएक्स नै हुन्छ, यदि टी भयो भने डिवाई बाई डिटी हुन्छ भने तिमीहरू त्यसमा कन्फ्युज नहो ल। ओके, अब यसलाई हामी कसरी त सल्भ गर्छौँ? यसलाई भन्छौँ हामी एक्स जिरो। जस्तै हामी पढ्छौँ नि, y as function of x भनेको मतलब वाइ एक्स, वाइको भ्यालु एक्स जिरो हुँदाखेरि कति छ त? टू छ भन्न खोजेको। ओके, ठिक छ। अब त्यसो हो भने अब हामी यसलाई सल्भ कसरी गर्छौँ भन्दाखेरि हामी यसको सिम्पली सोल्युसनमा सेपरेसन अफ भेरिएबल्सलाई मेथड हामी के गर्छौँ, एप्लाई गर्छौँ। सेपरेसन अफ भेरिएबल भनेको हामीसँग dy by dx as it is छ, that is equal to 3x square, dy is equal to यो डिएक्सलाई उतापट्टि लगिदेऊ, थ्री एक्स स्क्वायर डिएक्स हुन्छ। ओके, अब भेरिएबल सेपरेट भयो हेर, एकतिर वाइ एकतिर एक्सलाई सेपरेट गरिसकिसकेपछि तिमीहरू के गर्छौ भन्दाखेरि इन्टिग्रेटिङ बोथ साइड्स भन्छौ। ओके, दुवैपट्टि इन्टिग्रेट गर्दा इन्टिग्रेसन अफ डिवाई थ्री त बाहिर आउँछ, integration of x square dx हुन्छ। ओके, यो भनेको y is equal to 3 x cube by 3 plus कुनै एउटा कन्सट्यान्ट सी हुन्छ। म तिमीहरूलाई सुरुमै भनिदिन्छु, तिमीहरू लग हेर, तिमीहरूको एलएचएसपट्टि लग आयो भने लग राखेर लगको कन्सट्यान्ट राख। जस्तै एलएचएसमा तिमीहरूको एलएन, जस्तै एलएचएसमा एलएन why जस्तो समथिङ आयो भने आरएचएसमा कन्सट्यान्ट दिँदाखेरि पनि एलएन सीवाला यसरी कन्सट्यान्ट राख। यदि सिम्पल why मात्र छ भने कन्सट्यान्ट के राख त? सी राख। तिमीहरूलाई प्रब्लम सल्भ गर्न एकदमै इजी र हेल्पफुल हुन्छ, होइन? ओके, अब हाम्रो यहाँबाट हेऱ्यो भने तिमीहरूले यो त क्यान्सल हुन्छ। कसै यो त मैले भन्नु पर्दैन नि, इन्टिग्रेसनको बेसिक रुल त सबैलाई थाहा छ, होइन? Y is function of x। अब इन्टिग्रेसनको बेसिक रुल पनि थाहा छैन भने चाहिँ म केही भन्न सक्दिनँ है तिमीहरूलाई। ओके, लेक्चरहरू छ इन्टिग्रेसनको पनि, कसैलाई आउँदैन भने मैले 100वटा इन्टिग्रल्स एउटै भिडियोमा कम्प्लिट गरेको पनि छु, होइन, एज अ च्यालेन्ज लिएर। त्यो तिमीहरूले ट्राई गर्दा पनि हुन्छ। Okay, overall y is function of x is equal to x cube plus c आयो हाम्रो। यसलाई भन्छौँ नानीहरू हामी general solution. General solution भनेको कन्सट्यान्ट सी हुन्जेल जेनरल सोल्युसन हुन्छ। अब कन्सट्यान्टको भ्यालु भेटिसकिसकेपछि त्यो के हुन्छ त? स्पेसिफिक सोल्युसन हुन्छ ल। ओके, अब हामीसँग कन्डिसन के छ त? Using initial condition. Okay, initial condition use गरेपछि इनिसियल कन्डिसनमा के छ त? वाइ एक्सको ठाउँमा कति राख्नु पर्यो? जिरो। एक्सको ठाउँमा कति हुन्छ त? जिरोको क्युब प्लस सी इम्प्लाइज सीको भ्यालु कति आउँछ? वाइ जिरोको भ्यालु कति छ त? टू। ओके, ठिक छ। मतलब देयरफोर सीको भ्यालु कति आयो? सिम्पली टू आउँछ। ओके, अब यो सीको भ्यालु लगेर टू यो फर्स्ट इक्वेसनमा राख, होइन? त्यहाँ सब्स्टिट्युट गऱ्यो भने y is function of x भनेको कति आउँछ तिम्रो? एक्स क्युब प्लस टू, होइन? यसलाई हामी के भन्छौँ भन्दाखेरि general sorry specific solution. सीको भ्यालु यति हुँदाखेरि सोल्युसन के हुँदो रहेछ त? Y is equal to x cube plus two हुँदो रहेछ। हो, बुझिन्छ होला, इजी छ फर्स्ट प्रब्लम त, होइन? Hope so. Okay, अब यसमा हामी नेक्स्ट प्रब्लममा जाउँ। नेक्स्ट प्रब्लम पनि इजी नै छ। Dy by dx is equal to xy, अनि इनिसियल कन्डिसन के दिएको छ भन्दाखेरि वाइ जिरोको भ्यालु हामीसँग कति छ अरे? वान छ अरे। म तिमीहरूलाई सुरुदेखि नै भन्छु, म्याथ तिमीहरूले जति धेरै प्र्याक्टिस गर्यौ त्यति नै तिमीहरूको राम्रो हुने, अरू केही सर्टकट ट्रिक नै छैन म्याथको। जति प्रब्लम बढी प्र्याक्टिस गर्न सक्यो सक, गर्दैन सल्भ गरेर प्रब्लम 25वटा त्यो हरेक च्याप्टरको, हरेक त्यो सब पोर्सनको, च्याप्टर भन्दा पनि सब पोर्सनको, सब पोर्सन भन्दैछु म, च्याप्टर होइन, सब पोर्सन, होइन? ओके, अब भेरिएबललाई सेपरेट गर्नु पऱ्यो, एक्सलाई एक्सतिर वाइलाई वाइतिर लाने। Okay, dy by y is equal to x dx हुन्छ सिम्पली। ओके, अब यहाँबाट हेऱ्यो भने अब के गर्ने त? इन्टिग्रेटिङ बोथ साइड्स भनेर तिमीहरू ल्याङ्ग्वेजमा लेख्छौ। Integration of dy by y is equal to integration of x dx, easy छ। अब यो के हुन्छ? ln y हुन्छ। ओके, is equal to यो के हुन्छ त? X square by two plus, मैले भने यदि एलएचएसपट्टि लग जस्तो केही आइरहेको छ भने कन्सट्यान्ट पनि के राख? लग जस्तै केही राख। ओके, अब लग यता आउँछ, ln y minus ln c is equal to x square by two हुन्छ, हैन? एक्स स्क्वायर बाई टू हुन्छ। ओके, बुझिन्छ? ठिक छ। ओके, अब यसलाई के लेख्न मिल्छ? Log a minus b, log a minus log बीलाई log a divided by b लेख्न मिल्छ, that is x square by two। यहाँबाट y by c भनेको अब log उता गयो भने के हुन्छ त? Eco power x square by two। अब y as function of x भनेको के हुन्छ त? C e to the power x square by two। Y is equal to c e to the power x square by two। I hope solution निकालेको त बुझ्यो होला। यसलाई कस्तो खालको सोल्युसन भन्छौँ हामी? General solution. Simply के भन्छौँ त? General solution. Okay, अब y zero राख। y zero भनेको c into eco power के हुन्छ त? सिम्पली जिरो, इको पावर जिरो भनेको वान, इम्प्लाइज c को भ्यालु कति हुन्छ? y जिरोको भ्यालु कति छ नानीहरू? वान, मतलब c को भ्यालु कति आयो? One। Therefore y as function of x भनेको तिमीहरूको कति हुँदो रहेछ त? c को ठाउँमा कति राख्नु पर्यो? वान भनेको e raise to x square by two, e raise to x square by two। यो भनेको के भयो त तिमीहरूको जेनरल, सरी जेनरल भन्दा छ specific solution. Specific solution easy छ हैन? फर्स्ट दुईटा प्रब्लम त इजी नै हुन्छ। यस्तो क्वेसन सोध्दै त हुन्थ्यो नि त एक्जाममा, यस्तो सोध्दै सोध्दैन। ओके, अब अलिकति एडभान्सतिर जान्छौँ हामी हैन। एडभान्सतिर पनि म कन्सेप्ट भर्सक क्लियर नै गर्न खोज्छु, भर्सक केही नरहोस् भन्न खोज्छु हैन। जस तिमीहरू चाहिँ क्लियरली बुझ्न ट्राई गर तिमीहरू। अर्को छ हामीसँग, अब यो अलिकति इजी छ। Dy by dx भनेको x divided by y, अनि बाउन्ड्री कन्डिसन के दिएको छ? बाउन्ड्री कन्डिसन भन्दा पनि यसलाई इनिसियल भ्यालु प्रब्लम भन्छ ल। बाउन्ड्री कन्डिसन भनेको चाहिँ तिमीहरूले जब हिट इक्वेसन, ल्याप्लेस इक्वेसनहरू सल्भ गर्छौ नि हैन, टु डाइमेन्सनल वेभ इक्वेसनहरू सल्भ गर्छौ, त्यतिखेरको कन्डिसनलाई चाहिँ बाउन्ड्री भ्यालु प्रब्लम भनिन्छ ल। यसलाई चाहिँ नर्मल इनिसियल भ्यालु प्रब्लम भनेको। इनिसियल भ्यालु भनेको टी जिरो हुँदाखेरि सुरुवातमा। ओके, हाम्रो सिम्पली के हुन्छ त? Y dy is equal to x dx हुन्छ। भेरिएबललाई सेपरेट गरिदिइहाल्यौँ हामीले। अब के गर्ने? दुवैपट्टि इन्टिग्रेट। यो गर्दाखेरि के हुन्छ? Y square by two is equal to x square by two plus, अब कन्सट्यान्टलाई हेर, यहाँ पनि टू छ, यहाँ पनि टू छ, मलाई टू चाहिएन भने म के गर्न सक्छु भन्दाखेरि कन्सट्यान्टलाई सी बाई टू पनि लेख्न पाउँछु तिमीहरूले। यो यसलाई यो टूलाई हटाउनको लागि मात्र राखेको त्यो टू पाइन्छ राख्न। ओके, सो तिमीहरूको बेसिक इक्वेसन के हुन्छ भन्दाखेरि y square is equal to x square plus c हुँदो रहेछ। ओके, अब यहाँबाट y as function of x हेऱ्यो भने square root of x square plus c हुन्छ। मेरो बानी छ y as function of x लेख्ने, y मात्र लेख्यो भने केही न केही मिस गरे जस्तो लाग्छ मलाई क्या, त्यो प्र्याक्टिस धेर भएर, मतलब त्यो जहिले लेख्ने बानी भएर क्या हैन। अब इनिसियल कन्डिसन यो के हो त नानीहरू? Simply general solution. अब y zero राख, मतलब यो भनेको x zero हो, zero square plus c, zero square plus c। अब यहाँ कति छ त? y को ठाउँमा कति राख्नु पर्यो? Two is equal to square root of c, दुवैपट्टि स्क्वायर गरिदेऊ, four is equal to c, therefore c is equal to कति भयो त? फोर भयो हैन। C is equal to four भयो। अब c को भ्यालु फोर हैन, c को भ्यालु फोर लगाएर कहाँ राख्नु पर्यो? यहाँ अथवा सिम्पली यहाँनिर। So y square is equal to x square plus four। अब यहाँबाट हेऱ्यो भने y square is equal to x square plus टूको square. यसलाई यसो हेऱ्यो भने यो सर्कलको जस्तो इक्वेसन देखिन्छ हैन। सर्कल भन्दा पनि अलिकति हाइपरबोला इलिप्सतिर मुभ गरे जस्तो देखिन्छ। अब यसलाई अलिकति कन्सिडरेसन अलिकति अपोज गर्ने भने मतलब यसलाई सर्कल पनि भन्न मिल्छ, यहाँ यसलाई सर्कल पनि भन्न मिल्छ नि त, मिल्छ, तर नेगेटिभ रेडियसतिर जान्छ, छोडिदिएको। जस्ट हाम्रो y as function of x भनेको कति आयो त? Square root of x square plus four भन्ने आयो। मतलब यो के हो त? यो डिफरेन्सियल इक्वेसनको सोल्युसन हो। Dy by dx छ भने डिफरेन्सियल इक्वेसन, y को मात्र भ्यालु निक्ल्यो भने सोल्युसन। ओके, सो तिनवटा प्रब्लम थियो, इजी टु सल्भ थियो, हामीले इजिली सल्भ गर्न सकिहाल्यौँ। ओके, अब यहाँबाट आउने प्रब्लमहरूले चाहिँ तिमीहरूलाई पछि आउँदो च्याप्टरहरूमा पनि एकदमै हेल्पफुल हुन्छ। जस्तै हामीसँग एउटा डिफरेन्सियल इक्वेसन छ, dy by dx भनेको dy by dx plus 2y is equal to e to the power minus 2x छ अरे, अनि इनिसियल कन्डिसन y जिरोको भ्यालु कति छ भन्दा टू छ अरे।
Y जिरोको भ्यालु के छ अरे? 2 छ अरे, बुझ्यौ? अब यस्तो खालको डिफरेन्सियल इक्वेसनलाई नि यहाँ पनि पावर कति छ? 1, यहाँ पनि कति छ? 1 छ। First order linear differential equation भनिन्छ यसलाई, पावर 1 छ भने। ओके, अब सबैभन्दा सुरुमा त्यहाँ सुन, यो इक्वेसन यसो हेर ल, dy by dx plus py is equal to qx, मतलब एक्सको फङ्सन छ, यस्तो छ हो। यसलाई भन्छौँ हामी linear differential equation, LDE, linear differential equation। अब यो लिनियर डिफरेन्सियल इक्वेसनको सोलुसन फाइन्ड आउट गर्ने तरिका छुट्टै छ, हैन? तिमीहरूलाई मैले भनिहालेँ, तिमीहरूलाई हेल्पफुल पनि हुन्छ यो भिडियो तिमीहरूलाई आउँदो प्रब्लमहरूलाई सल्भ गर्नको लागि। सबैभन्दा सुरुमा तिमीहरू के निकाल्छौ त यसको लागि? अब जस्तै यहाँबाट हेर, यसलाई यो इक्वेसन 1 भयो, यो इक्वेसन 2 भयो, यहाँबाट कम्पेयर गर्यो भने तिमीहरूको पिएक्सको भ्यालु कति आउँछ? 2। दाइ एक्स त छैन, तर एक्सको पावर के छ यहाँनिर? 0 त छ नि त। पिएक्सको भ्यालु कति आउँछ? 2 एक्स, 2 एक्सको पावर 0 अथवा सिम्पली के हुन्छ त? 2। अनि क्युएक्सको भ्यालु सिम्पली तिमीहरूको कति हुन्छ? Eco power minus 2 x हुन्छ। ओके, यो गर्ने स्टेप हो है, स्टेप हो। अब यहाँबाट तिमीहरू के निकाल्छौ भन्दाखेरि इन्टिग्रेटिङ फ्याक्टर। इन्टिग्रेटिङ फ्याक्टर भनेको त्यो क्वान्टिटी हो जुन क्वान्टिटीले यो डिफरेन्सियल इक्वेसनलाई मल्टिप्लाई गरेपछि यतापट्टिको एलएचएस सिम्पल डेरिभेटिभको फर्मुलामा जान्छ। अहिले देखिन्छ त्यो पनि। इन्टिग्रेटिङ फ्याक्टर निकाल्ने फर्मुला eco power integral पिडिएक्स, सक्यो। पिडिएक्स इको पावर इन्टिग्रल पीको ठाउँमा कति छ? 2 डिएक्स। अब यहाँबाट हेऱ्यो भने इको पावर 2 बाहिर आउँछ, डिएक्स इको पावर 2 एक्स हुन्छ। अब यहाँनिर कन्सट्यान्ट चाहिँदैन है, यहाँ कन्सट्यान्ट चाहिँदैन, मतलब इन्टिग्रेटिङ फ्याक्टरको भ्यालु कति रहेछ त? Eco power 2 x। अब हामी के भन्छौँ? Multiplying 1 by integrating factor भन्छौँ। ओके, इन्टिग्रेटिङ फ्याक्टरले मल्टिप्लाई गर्दा कति हुन्छ? Eco power 2 x, okay, plus, sorry, eco power 2 x dy by dx हो, प्लस 2 इको पावर 2 एक्स why छ, हेर त, 2 इको पावर एक्सले मल्टिप्लाई गरेको। अब यो भनेको कति हुन्छ? Eco power 2 x minus 2 x। हेर त, बुझिन्छ? बुझिन्छ? स्टेपहरू त्यति साह्रो केही छैन। अब यहाँ हेर, अब यहाँ सुन, अब यो नि यहाँ हेर, यो डेरिभेटिभको फर्मुलामा जान्छ क्या। यो के हुन्छ भन्दाखेरि सिम्पली डेरिभेटिभको फर्मुलामा जान्छ। कसरी जान्छ भन्दाखेरि यहाँ हेर, डी इको पावर 2 एक्स, यहाँ हेर ल, y eco power 2 x divided by डिएक्सको derivative हुन्छ क्या। अब यो इको पावर, अब यो त 0 भयो, यहाँ कति रह्यो त? सिम्पली 1 रह्यो। यसलाई यसो हेऱ्यो भने हेर त, यसो हेर, हेर यसको डेरिभेटिभ यहाँ हेर, वाइको डेरिभेटिभ गर त, यसलाई छोड्नु पर्यो, यसको डेरिभेटिभ डिवाई बाई डिएक्स, यसलाई छोड्ने, यसलाई छोड्यौँ, यसको डेरिभेटिभ यति हुन्छ। ओके, अब वाइलाई छोड्ने, यसको डेरिभेटिभ गर्दा कति हुन्छ? 2 इको पावर 2 एक्स, यति हुँदो रहेछ। ओके हो, बुझिन्छ। अब जस्तै यो डिएक्स के हुन्छ त? उतापट्टि जान्छ, मतलब d eco power 2 x multiply by y is equal to के हुन्छ त? डिएक्स हुन्छ। ओके, अब त्यसपछि हामी यता पनि डी छ, यता पनि डी छ, दुवैपट्टि के गरिदिन्छौँ? Simply integrate. D र इन्टिग्रेसन काटिएर के हुन्छ? Eco power 2 x y is equal to x plus कुनै एउटा कन्सट्यान्ट सी हुन्छ। ओके, कुनै एउटा कन्सट्यान्ट सी हुन्छ। अब यहाँबाट हेऱ्यो भने y is function of x भनेको एक्स, अब डिभाइड छ, पावर माथि गयो भने minus 2 x plus c eco power minus 2 x हुन्छ। यतिको स्टेप काटेको त बुझ्छौ होला, हैन? I hope यो पनि बुझ्यो होला। डेरिभेटिभको फर्मुला जान्छ, यो 1 भयो, अनि दुवैपट्टि इन्टिग्रेट गरिदिने, हैन? अनि डी र यो काटिन्छ, डी र यो पनि काटिन्छ सिम्पली, अनि त्यसपछि डिभाइड गरेको त्यो पावर रुल माथि जान्छ। ओके, अब वाइ जिरोको भ्यालु हैन, एक्सको ठाउँमा कति राख्नु पर्यो? 0, यो त 0 भइहाल्यो सिधै, प्लस यहाँ त सिम्पली के रह्यो त? सी इको पावर 0 भनेको 1, 1 सी रह्यो। अब वाइ जिरोको भ्यालु कति छ त? 2 छ, मतलब सीको भ्यालु कति रह्यो त? 2 आयो। ओके, त्यसो भए रिक्वायर्ड सोलुसन यो के हो त नानीहरू? यो हाम्रो जेनरल सोलुसन हो। यो हाम्रो के हो त? जेनरल सोलुसन हो। अब त्यसो भए रिक्वायर्ड सोलुसन भनेको y is function of x भनेको कति हुन्छ त? एक्स इको पावर माइनस 2 x plus सीको ठाउँमा कति राख्नु पर्यो? 2 इको पावर माइनस 2 एक्स। अब यहाँबाट हेऱ्यो भने y is function of x भनेको एक्स प्लस 2 इको पावर माइनस 2 एक्स। यो के भयो त? तिमीहरूको रिक्वायर्ड सोलुसन भयो गिभन डिफरेन्सियल इक्वेसन 1 को। अब यो सोलुसन चाहिँ के हो त फेरि? यो सोलुसन हो स्पेसिफिक सोलुसन। इजी छ, इजी छ, प्र्याक्टिस नगरेर मात्र हो, छन चाहिँ इजी छ। ओके, सो यो नयाँ थियो हैन, तिमीहरूले एक तरिकाले के पनि बुझ्न सक्छौ भन्दाखेरि लिनियर डिफरेन्सियल इक्वेसनलाई सल्भ गर्ने तरिका पनि सिक्यौ, साथसाथै तिमीहरूले के पनि निकाल्न सिक्यौ भन्दाखेरि सोलुसन पनि निकाल्न सिक्यौ त्यसको हैन। त्यही भएर मैले भनेको थिएँ हेल्पफुल हुन्छ भनेर। ओके, सो अब हामी नेक्स्ट प्रब्लमतिर जाऊँ। सो नेक्स्ट प्रब्लम छ हाम्रो एउटा यस्तै खालको गरौँ न, dy by dx minus y is equal to e को power x and y 0 भनेको कति हुन्छ त 2। ओके हैन, y 0 भनेको कति हुन्छ त 2। मैले माइनस लेखेर तिमीहरूलाई बुझाउनको लागि यहाँ प्लस लेखेको छु। अब यसलाई हेर त यो कस्तो छ त, dy by dx plus py is equal to qx जस्तो छ। अब यहाँबाट px को भ्यालु कति छ त, प्लस p भनेको माइनस 1, x को पावर 0 छ, नलेख्दा नि भयो, मतलब यो कति छ त माइनस 1 छ। अब हामी के गर्छौँ, इन्टिग्रेटिङ फ्याक्टर निकाल्छौँ, e को पावर इन्टिग्रल p dx लगाउँछौँ, e को पावर इन्टिग्रेसन माइनस dx e को पावर माइनस x हुन्छ यो। ओके, बुझिन्छ, e को पावर माइनस x हुन्छ। ओके, अब के गर्छौँ भन्दाखेरि मल्टिप्लाइङ 1, यो इक्वेसनलाई के भन्थ्यो 1 by e raised to x। Okay, अब के हुन्छ त e raised to minus x dy by dx plus sorry minus e को power minus x y is equal to e को पावर माइनस x plus x हुन्छ। ओके, अब यहाँ हेर, यसलाई छोडेर यसको डेरिभेटिभ, यसलाई यस्तो लेख्न मिल्यो भने मिल्छ भनेर बुझ्छ होला, y e को power minus x by dx भन्यो भने बुझिहाल्छ तिमीहरूले, 1 भयो, 1 भयो। हेर यसलाई छोड्यौँ, के को डेरिभेटिभ गर्नु पर्यो, यसको डेरिभेटिभ प्रोडक्ट रुल। अब y लाई छोड्यौँ, यसको डेरिभेटिभ गर्दा के हुन्छ माइनस e को पावर माइनस x हुन्छ, हो यो भयो। ओके, अब यति भएपछि dy e को पावर माइनस x dx के हुन्छ त उता जान्छ, दुवैपट्टि के गरिदिने इन्टिग्रेट, यो भयो के y is equal to को power minus x is equal to x plus कुनै एउटा कन्स्ट्यान्ट c हुन्छ। ओके, अब y is function of x भनेको x e को power x plus c e को पावर x हुन्छ, बुझिहाल्छौ हैन, डिभाइड गरेको माथि जान्छ माइनस। ओके, अब इनिसियल कन्डिसन के छ यसको लागि, इनिसियल कन्डिसन के दिएको थियो, y 0 को भ्यालु 2, अगाडिकोमा चाहिँ 0 रहेछ, केही छैन, ठिक छ त्यो पनि, y 0 को भ्यालु 2 नै छ यसमा पनि। ओके, y 0 भनेको 0 भइहाल्यो प्लस c भयो, y 0 को भ्यालु कति छ 2, c is equal to कति भयो 2 भयो। अब c को भ्यालु 2 लगेर यहाँ राखिदिने, त्यसो भने y is function of x भनेको x e raised to x plus 2 e raised to x, यहाँबाट y is function of x भनेको x plus 2 e raised to positive x, अघि माइनस x थियो अहिले पोजिटिभ x छ। गिभन डिफरेन्सियल इक्वेसन यो भयो, त्यो डिफरेन्सियल इक्वेसनको सोलुसन चाहिँ फेरि के भयो यो भयो। होप यो पनि बुझिन्छ होला, बुझिन्छ। ओके, नेक्स्टतिर गरौँ, नेक्स्ट यसमा एउटा बर्नोलिज डिफरेन्सियल इक्वेसन भन्छ, यो राम्रो प्रब्लम हो है नानीहरू। Dy by dx plus y is equal to y square, initial condition y 0 को भ्यालु कति छ त 2 छ, y 0 को भ्यालु 2 छ। यसको यसो सोच त कसरी गर्न सकिन्छ होला यसलाई, सोच। ओके, अब यो डिफरेन्सियल इक्वेसन हेऱ्यो भने नि तिमीहरूले हेर त, dy by dx plus py is equal to अघि के थियो त qx थियो, अब अहिले यहाँ के छ qy छ। अब यो y लाई के गर्नुपर्छ x जस्तो बनाउनुपर्छ, y लाई x को फर्मेटमा हामीले लानुपर्ने हुन्छ, मतलब यसलाई डिफरेन्सियल यस्तो फर्ममा लानु पर्यो क्या हामीले। अब यस्तो फर्ममा लानको लागि के गर्ने, यतापट्टि भएको आरएचएसपट्टि जे छ त्यसले डिभाइड गरिदिने। यसलाई मैले 1 बाई y square बनाएँ, dy by dx भन्यो भने बुझ्छौ, dy by dx भन्यो भने बुझ्छौ। ओके, प्लस यो 1 बाई y हुन्छ, यो पनि बुझ्छौ, is equal to कति भयो त 1। बुझिन्छ यो हैन। यसलाई मैले के भने त इक्वेसन नम्बर 1 भने। अब यो डिफरेन्सियल इक्वेसनलाई हामी के भन्छौँ भन्दाखेरि बर्नोलिज डिफरेन्सियल इक्वेसन भन्छौँ यसलाई, बर्नोलिज डिफरेन्सियल इक्वेसन, जहाँनिर y does not equal to 0, यहाँ y को भ्यालु 0 भयो भने सोलुसन के हुन्छ त इन्फाइनाइट हुन्छ, त्यो पोसिबल हुँदैन, मतलब y 0 को लागि यो इक्वेसन नम्बर 1 सेटिस्फ्याक्टरी छैन। ओके, अब यस्तो खालको बर्नौली डिफरेन्सियल इक्वेसनलाई हामीले लिनियर डिफरेन्सियल इक्वेसन यस्तो इक्वेसनमा कन्भर्ट गर्नु पर्यो। त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि सब्स्टिट्युसन रुल फलो गर्छौँ। जस्तै हामी सब्स्टिट्युट गर्छौँ जहिले पनि वान बाई वाइलाई के सब्स्टिट्युट गर्छौँ? भीले सब्स्टिट्युट गर्छौँ। ओके, भीले सब्स्टिट्युट गर्छौँ। ओके, अब यहाँ यो डिफ्रेन्सिएसन के को रेस्पेक्टमा भइरहेको छ? एक्सको रेस्पेक्टमा। दुवैपट्टि के गर्छौँ त? Dv by dx is equal to dy को पावर माइनस वान बाई के गर्छौँ? डिएक्स। बुझ्छ होला? बुझ्छौ? केही त गरेको छैन, अपरेटर त लगाएको छ डी बाई डिएक्सको। ओके, अब यहाँ के डेरिभेटिभ गर्नु पर्यो? वाइले इन्टु डिवाई बाई डिएक्स। अब यहाँ हेर, dv by dx, dv by dx भनेको यसको डेरिभेटिभ के हुन्छ? Minus one by y square dy by dx हुन्छ। ओके, यो माइनस साइनलाई मैले हटाएँ भने माइनस के हुन्छ त? डिभी बाई डिएक्स हुन्छ। मतलब यहाँ हेर्दा यतिको ठाउँमा हेर त यति सब्स्टिट्युट गर्न सक्छौँ हामी। ओके, यतिको ठाउँमा के हुँदो रहेछ त? Minus dv by dx. Okay, one by वाइको ठाउँमा हेर्दा त के छ? V plus v is equal to one, हैन? वान। अब दुवैपट्टि माइनसले मल्टिप्लाई गऱ्यौँ भने dv by dx minus v is equal to minus one. हेर त, अब यो र यो इक्वेसन हेर त लगभग के छ त? उस्तै छ। अब यहाँ वाइ थियो, अहिले सिम्पली के छ त? भी छ, त्यति त छ। ओके, अब यसको लागि इन्टिग्रेटिङ फ्याक्टर कसरी निकाल्छौँ? इन्टिग्रेटिङ फ्याक्टर भनेको eco power integral pdx, pdx eco power integral, P को ठाउँमा कति छ? माइनस वान, माइनस अनि डिएक्स भनेको इको पावर माइनस एक्स हुन्छ, इको पावर माइनस एक्स हुन्छ। अब multiplying one by e raise to minus x. Okay, multiply गर्दौ eco power minus x dv by dx minus eco power minus x v is equal to minus eco power minus x हुन्छ, माइनस इको पावर माइनस एक्स हुन्छ। ओके, ठिक छ यहाँसम्म। अब यहाँ हेर न, यसलाई छोड्यौँ यसको डेरिभेटिभ, अनि भीलाई छोड्यौँ यसको डेरिभेटिभ, इको पावर माइनस एक्सको माइनस इको, मतलब यसलाई डी भी इको पावर माइनस एक्स लेख्न मिल्छ, divided by dx is equal to eco power minus x. Okay, dx उता पठाइदेऊ, dv eco power minus x is equal to minus eco power minus x dx हुन्छ। ओके, दुवैपट्टि के गरिदेऊ? इन्टिग्रेसन गरिदेऊ। इन्टिग्रेसन र डेरिभेटिभ क्यान्सल हुन्छ। यो भी eco power minus x is equal to eco power minus x plus कुनै एउटा कन्सट्यान्ट सी हुन्छ। बुझ्छ नि? यसको इन्टिग्रेसन त त्यही हुन्छ, साइन माइनस हुन्छ, यो माइनसले त्यसलाई पोजिटिभ बनाउँछ। ओके, यो बुझिन्छ, यो सिम्पली बुझिन्छ। अब जस्तै मैले यहाँनिर एउटा कन्डिसन गरेँ भने तिमीहरू बुझ्छौ कि बुझ्दैनौ, हैन? मतलब मैले यहाँनिर इको पावर पोजिटिभ एक्स लेखेर यो र यो काटेँ भने बुझ्छौ? अलिकति बुझिएन। यसलाई यस्तो त लेख्न मिल्छ नि त, eco power minus x by eco power minus x, अनि यो र यो क्यान्सल हुन्छ हरेकबाट, अनि माइनस उता जाँदाखेरि के हुन्छ त? माथि पोजिटिभ हुन्छ। ओके, मतलब यहाँ इको पावर एक्स हुन्छ, हैन? ओके, यसलाई यस्तै बनाइदिउँ न त, इको पावर माइनस एक्स, यो रह्यो क्यान्सल भयो। ओके, अब यतापट्टिको मेटाइदिउँ। ओके, सो हामीसँग के रह्यो त अन्तिममा? V is equal to 1 plus c eco power x रह्यो। अब माइनस एक्स त माथि जाँदाखेरि के हुन्छ त? सिम्पली पोजिटिभ एक्स हुन्छ। ओके, यसको लागि इनिसियल कन्डिसन के छ? यसको लागि पनि वाइ जिरोको भ्यालु 2 नै रहेछ। अब भी भनेको कति थियो अघि? 1 ओभर why थियो, is equal to 1 plus c eco power x हुन्छ। ओके, सो अब यसलाई यसो गरिदिउँ, रेसिप्रोकल लिउँ भने के हुन्छ त? 1 ओभर 1 प्लस सी इको पावर एक्स हुन्छ। वाइ जिरोको भ्यालु 1 ओभर 1 प्लस सी हुन्छ, हैन? वाइ जिरोको भ्यालु कति छ? 2 is equal to 1 over 1 plus c implies 1 plus c is equal to 1 by 2, c is equal to minus 1 by 2 लेख्यो भने बुझ्छौ हौ, यति त सेकेन्ड इयर पुगिसक्यौ, हैन? मतलब यति भयो। अब त्यसो भने c को भ्यालु राखेपछि हाम्रो के हुन्छ त? रिक्वायर्ड सोल्युसन आउँछ अघिको डिफरेन्सियल इक्वेसनको। सो हामीसँग सोल्युसन यो छ, y as function of x भनेको 1 ओभर 1 प्लस c को ठाउँमा कति छ? Minus half negative 1 by 2 eco power x हुन्छ। ओके, यसलाई मल्टिप्लाई सल्टिप्लाई गऱ्यो भने 2 ओभर 2 माइनस eco power x हुन्छ। Y as function of x, y as function of x बुझिन्छ होला, इजी नै छ। ठिक छ, नेक्स्ट प्रब्लम गरौँ। बुझ्यो नि होइन? यस्तो खालको डिफरेन्सियल इक्वेसन जानेर एलएचएसमा क्युएक्सको ठाउँमा क्युवाई आयो, फङ्सन अफ why आयो भने त्यसलाई भन्छौँ हामी बर्नोलिज डिफरेन्सियल इक्वेसन। त्यसलाई सल्भ गर्ने तरिका मैले सिकाइहालेँ, डिभाइड गरिदिने, त्यसपछि सब्सटिट्युसन गर्ने। जहिले पनि 1 by y is equal to v substitute गर्ने, त्यसपछि त्यो केमा कन्भर्ट हुन्छ? लिनियर डिफरेन्सियल इक्वेसनमा कन्भर्ट हुन्छ। एन्ड then त्यसको सोल्युसन साइमल्टेनियसली निकाल्ने। ओके, यो पनि बुझियो। अब हामीसँग धेर छैन, दुईवटा प्रब्लम छ। अब त्यसपछि अब त इजी इजी प्रब्लम नै छ हैन। जस्तै dy by dx is equal to x plus y by x, y जिरोको value 1 हैन, y जिरोको भ्यालु 1। अब यसलाई हामी, मलाई जहाँसम्म लाग्छ यसलाई हामी होमोजेनियस डिफरेन्सियल इक्वेसन लाएर पनि सल्भ गर्न सक्छौँ। तर म एउटा दामी सिमेट्री देख्दैछु यहाँनिर। म के देख्दैछु त भन्दाखेरि यो लिनियर डिफरेन्सियल इक्वेसनमा कन्भर्ट हुन्छ। कसरी? यहाँ dy by dx is equal to x by x plus y by x। अब यहाँबाट हेर्दा dy by dx minus y by x is equal to 1 हुन्छ। अब यो इक्वेसन हेर न, dy by dx plus py is equal to क्यूमा convert भयो भएन हेर्दै, लिनियर डिफरेन्सियल इक्वेसनमा कन्भर्ट भयो। ओके, यसको लागि हामी सिम्पली के गर्छौँ? इन्टिग्रेटिङ फ्याक्टर भन्छौँ हैन। अब हामी इन्टिग्रेटिङ फ्याक्टरलाई चाहिँ म्यु एक्सले लेख्छौँ। ल, मैले अघि पनि त्यो चाहिँ भन्न बिर्सेछु। इन्टिग्रेटिङ फ्याक्टरलाई जस्तै डेरिभेटिभ जेको रेस्पेक्टमा हुँदैछ त्यसकै फङ्सन म्यु एक्स। अब टी थियो भने म्यु टी। ओके, eco power integral पिडिएक्स, eco power P को ठाउँमा कति छ र त? Minus 1 over x, integral 1 over x dx। Okay, अब यहाँबाट म्यु एक्सको भ्यालु कति आउँछ? इन्टिग्रल eco power 1 by x dx भनेको के हुन्छ? LN x. Eco पावरमा लग छ भने सिम्पली एक्स हुन्छ। इको पावरमा लग छ भने एक्स हुन्छ। एक्स स्क्वायर थियो भने यहाँ एक्स स्क्वायर नै हुन्छ, एक्स क्युब थियो भने एक्स क्युब नै हुन्छ, जे छ त्यही। इको पावर लग भनेको 1 भने जस्तो हो क्या, हैन? बुझ्यौ? मैले भने नि, इको पावरमा लग छ भने लगको भित्र जे छ त्यो मात्र रहन्छ। ओके, अब हाम्रो काम के हो त? सिम्पली इन्टिग्रेटिङ फ्याक्टरले के गर्नु पर्यो? त्यो इक्वेसनलाई मल्टिप्लाई गर्नु पर्यो, हो कि? सिम्पली इन्टिग्रेटिङ फ्याक्टरले त्यो इक्वेसनलाई मल्टिप्लाई गर्नु पर्यो। त्यसो भने मैले भने मल्टिप्लाइङ 1 बाई, ओके, यसलाई मैले इक्वेसन नम्बर 1 माने अरे, 1 बाई म्यु एक्स, म्यु एक्सलाई मल्टिप्लाई गरेर म्यु एक्स भनेको छ एक्स। ओके, अझै यहाँनिर अलिकति मैले मिस्टेक चाहिँ गरेछु, यहाँ अलिकति छ पख ल। Mu x minus 1 by x log एक्सको power minus 1 भनेको सिम्पली 1 ओभर एक्स चाहिँ हो ल, हैन? एक्सको यो त बुझ्छौ नि, लगको अगाडि जे हुन्छ त्यो केमा जान्छ त? पावरमा जान्छ। अब त्यसो भने ई र लग काटेपछि एक्सको पावर माइनस 1 रह्यो, त्यो भनेको 1 बाई एक्स भयो। अब मल्टिप्लाई गर्दैन, अब के भयो त? 1 by x dy by dx minus, हैन, minus y over x square is equal to 1 by x हुन्छ। हेर त, हेर हेर हेर, मल्टिप्लाई गरेको 1 बाई एक्सले। ओके, अब यहाँ हेर न, 1 बाई एक्सलाई छोड्यौँ वाइको डेरिभेटिभ, वाइलाई छोड्यौँ 1 बाई एक्सको डेरिभेटिभ। अब यसलाई यसरी राख्यो भने तिमीहरूले बुझिहाल्छौ, y by x by dx भनेको 1 ओभर एक्स। यहाँ हेर त, यो हेऱ्यो भने बुझिहाल्छौ, यो थाहा छ नि, यो त थाहा छ। यहाँ अझै मिलेको पनि छैन, अझै मिलेको छैन। के मिलेको छैन भन त, के मिलेको छैन? यो हेऱ्यो भने कोसेन्ट रुल जस्तो छ कि छैन, हैन? यो सिम्पली के छ त? कोसेन्ट रुल जस्तो छ। अब यो कोसेन्ट रुलको फर्ममा यसलाई लाँदाखेरि त कोसेन्ट रुलको फर्ममा के हुन्छ त भन्दाखेरि हेर है, du divided by v by dx छ भने के लेख्छौँ? V du by dx minus u dv by dx, अनि डिभाइडेड बाई के गर्छौँ भन्दाखेरि भी स्क्वायरले डिभाइड गर्छौँ। सिम्पली गर्छौँ त, भी स्क्वायरले हामी डिभाइड गर्छौँ। ओके, त्यो गर्दा पनि भयो, भी स्क्वायरले डिभाइड गर्दा पनि भयो, अथवा यो सिधै पावर चेन रुलमै पनि गएको जस्तो देखिन्छ पनि। यहाँ हेर ल, चेन रुलमा पनि लाग्दा हुन्छ यसलाई। जस्तै डी वाई एक्सको power minus one divided by dx। Okay, यहाँ हेर, एक्सको पावर माइनस यसलाई छोडिदेऊ, वाइको डेरिभेटिभ गर। ओके, प्लस वाइलाई छोडिदेऊ, डिएक्सको power minus one by dx। अब माइनस वान अगाडि आउँछ अनि पावरमा माइनस वान हुँदाखेरि टू हुन्छ, मतलब यो why by के हुन्छ त? X square. मतलब यसलाई यति पनि लेख्न मिल्छ, मिल्ने रहेछ, उता चेन रुलतिर नजाँदा नि हुने रहेछ हामी। ओके, अब के भन्दाखेरि यहाँ हाम्रो एक्स छैन नि त, वान बाई एक्सको फर्मेटमा छ नि त, कन्फ्युज नहुन। ओके, अब त्यसो भने हाम्रो सिम्पली डी वाई एक्सको power minus one by dx भनेको हाम्रो सिम्पली कति भयो त? वान ओभर एक्स भयो। अब डी वाई एक्सको power minus one is equal to dx by x हुन्छ। ओके, अब दुवैपट्टि के गरिदिने? इन्टिग्रेट गरिदिने। यो के भयो त? वाई एक्सको power minus one is equal to ln c plus ln, sorry, ln x plus ln c। Y x inverse is equal to log a plus log b, log a into b, बुझ्छौ नि? ओके, अब यहाँबाट हेऱ्यो भने y is equal to x ln x into c हुन्छ, हुन्छ। होप सो बुझिन्छ जस्तो लाग्छ यार। ओके, बुझिन्छ। Log a plus log b, log a into b, हैन? अब इनिसियल कन्डिसन हेर, y 0 को भ्यालु कति छ त? सरी, y हामीसँग इनिसियल कन्डिसन चाहिँ y 1 को भ्यालु चाहिँ कति रहेछ? 0 रहेछ। y 1 को भ्यालु चाहिँ कति रहेछ? 0 रहेछ। Okay, y 1 is equal to x को ठाउँमा कति राख्नु पर्यो? 1 इन्टु ln c हुन्छ। ओके, y 1 को भ्यालु कति छ? Sorry sorry sorry, extremely sorry, 0 छ। 0 is equal to ln c हुन्छ। लग यता गयो भने के हुन्छ त? e को पावर 0 भनेको के हुन्छ? c implies c को भ्यालु कति रहेछ त? 1 रहेछ। ओके, c को भ्यालु लगेर यहाँ सब्स्टिट्युट गरिदेऊ। अब के पाउँछु त? Specific solution y is function of x भनेको x ln x पाउँछु। यो के भयो त? Specific solution. Specific solution. I hope यहाँसम्म क्लियर छ। भिडियो क्वालिटी एकदमै जोतको छ, झुट छ, किनकि म राति रेकर्ड गर्दैछु, अर्जेन्टिनाको गेम हेर्नु भन्दा केही समय अगाडि रेकर्ड गर्दैछु म। सो यस, रेकर्ड गरिसकेर गेम हेर्छु म। ओके, अब लास्ट एउटा प्रब्लम छ, 2xy plus y square and dx छ plus x square plus 2xy and dy छ is equal to 0 छ अरे। जहाँनिर कन्डिसन छ y1 को भ्यालु चाहिँ कति छ त फेरि? 1। y1 को भ्यालु कति छ अरे? 1। ओके, अब यसलाई सल्भ गर्ने कसरी, हैन? यसलाई सल्भ गर्ने कसरी? यसलाई सल्भ गर्नु लागि सबभन्दा सुरुमा त ब्राकेट खोल्नुपर्छ, किनकि यत्तिकै त केही हुन्छ जस्तो मलाई लागेको छैन। ओके, मैले ब्राकेट खोलेँ, 2xy dx plus y square dx plus x square dy plus 2xy dy is equal to 0 छ। ओके, बुझिन्छ। ओके, अब मलाई यहाँ हेर ल, म एउटा सिमेट्री देख्दैछु। अब तिमीहरूले प्र्याक्टिस धेरै गरेको हुनुपर्छ तिमीहरूले देख्नको लागि। यो कन्डिसनलाई हेर त, यसलाई हेर अनि यसलाई हेर। म यसलाई यसरी राख्छु, हेर, x square dy, okay, plus 2xy dx plus y square dx plus 2xy dy is equal to 0 0। यहाँ हेर, यहाँ हेर, हेर, पहिला हेर न, हेर। अब यहाँ हेर ल, यसलाई म यहाँ हेर त, एक्स स्क्वायरलाई छोडेको छ, हेर है, एक्स स्क्वायरलाई छोडेको छ, वाइको डेरिभेटिभ छ, वाइलाई छोडेको छ, एक्स स्क्वायरको डेरिभेटिभ कति हुन्छ? 2x।
कति हुन्छ? टु एक्स हुन्छ। ध्यान दियो, ध्यान दियो। यहाँ पनि हेर, वाइ स्क्वायरलाई छोडेको छ, एक्सको डेरिभेटिभ गरेको छ, फेरि एक्सलाई छोडेको छ, वाइ स्क्वायरको डेरिभेटिभ टु वाइ। यसलाई यसरी यहाँ हेर न, dx square y by dx हेर त कति हुन्छ? एक्स स्क्वायरलाई छोड्ने, वाइको डेरिभेटिभ, ओके, प्लस वाइलाई छोड्ने, dx square by dx. अब यहाँबाट हेर, dx square y by dx is equal to x square dy by dx plus two x y हुन्छ। ओके, यो डिएक्सले हेर दुवैपट्टि मल्टिप्लाई गर्यो भने यो एउटा डिएक्ससँग डिएक्स क्यान्सल हुन्छ, यहाँनिर टु एक्स why dx हुन्छ। मतलब यतिको ठाउँमा यति लेख्न मिल्छ। Okay, x square dy plus two x dy by डिएक्सको ठाउँमा डिएक्स स्क्वायर why लेख्न मिल्छ। साइमल्टेनियसली यसलाई के लेख्न मिल्छ? Plus dy square x is equal to के लेख्न मिल्छ? जिरो लेख्न मिल्छ। ओके, दुवैपट्टि के गरिदिने? इन्टिग्रेट गरिदिने। डी र इन्टिग्रेसन भनेपछि x square y plus y square x is equal to कुनै एउटा constant c। Okay, y one, okay, एक्सको ठाउँमा कति राख्नु पर्यो? वान। वान इन्टु वानको स्क्वायर इन्टु वाइको ठाउँमा वान राख्दाखेरि कति त वाइको भ्यालु? वान प्लस वाइ स्क्वायर भनेको वानको स्क्वायर इन्टु एक्सको ठाउँमा कति राख्नु पर्यो? One is equal to c implies सीको भ्यालु कति आउँछ? टू आउँछ यहाँबाट। ओके, अब त्यसो भने x square y plus y square x भनेको सीको ठाउँमा कति राखिदेऊ? टू राखिदेऊ। कति राखिदेऊ? टू राखिदेऊ। अब यही के हो त? रिक्वायर्ड सोल्युसन हो। यही के हो त? रिक्वायर्ड सोल्युसन हो डिफरेन्सियल इक्वेसनको। सो यति थियो। सो I hope तिमीहरूले यो भिडियो हेरिन्जेलसम्म केही न केही त बुझ्यौ जस्तो लाग्छ। भिडियो क्वालिटी लो भए पनि I hope मैले कन्सेप्टमा केही कम्प्रोमाइज गरेको छुइनँ जस्तो लाग्छ। त्यतिन्जेलको लागि bye bye and stay curious, and upcoming लेक्चरहरूको लागि तिमीहरू तयार भएर बस। Bye bye.